साथीहरू, मैले यो हालिसकेको छु होइन, यो पाक्दैछ। अब यो पाकिसकेपछि म त हजुरहरूलाई देखाउने छु है त। गर्यो आमाको चाहिँ छैन होला। हेलो साथीहरू, गुड मर्निङ। सधैँको जस्तै आज पनि ब्लग लिएर आएछु। अनि हजुर सबैजनालाई मेरो न्यानो अभिवादन र सेवा सेवाहरू है त। आज मदर्स डेको दिन हजुरहरूलाई सबैजना आमाहरू जति पनि छरिएर बसिरहनु भएको देश विदेशदेखि नेपाल सबैजना आमाहरूलाई मेरो ह्याप्पी मदर्स डे भन्न चाहन्छु र हजुरहरूको सधैँभरि आशीर्वाद पाइराखौँ है त मैले। अनि सबै आमाले छोरीहरूलाई यसरी नै माया गरौँ, छोरीहरूले पनि आमाहरूलाई माया गरौँ, आमा मात्रै होइन सासू पनि सबैजनालाई माया गरौँ है त। आजको दिन धेरै ह्याप्पी अनि खुसीको दिन पनि हो है। आज धेरै दिनपछि मैले मदर्स डे मनाउनु पाइरहेको छु है। यसको बारेमा म तपाईँलाई भन्छु है। धेरै दिनपछि किन आएन सुजु भनेर भन्नुहुन्छ होला, किनभने अब मेरो आमा धेरै साह्रो बिमारी हुनुभयो है, क्याम्पमा लानुपर्ने भयो अवस्था। हिजो भर्खर डिस्चार्ज गरेर ल्याएको हामीले होइन। अनि आज जे होस् मदर्स डे मनाउनु पाएको छौँ, त्यसै पनि खुसी छौँ हामी होइन। किनभने अब आमा भन्ने ठुलो केही पनि होइन, ठुलो होइन। अनि त्यही भएर सो आज चाहिँ हामी सबैजना आमाहरू भेला भएर चाहिँ आज मदर्स डे मनाउनु आएको छौँ। अब यहाँ चाहिँ सबैजना कता के गर्नुपर्छ के गरिराख्नुपर्छ है, भ्याइँदैन नि त। सो अनि त्यसको लागि चाहिँ I'm so sorry भन्छु है साथीहरू, बनाउनु ढिलो भएकोमा चाहिँ सरी भन्छु, किनकि घरमा त्यस्तो प्रब्लम हुन्छ। अब बिरामी भएको किन देखाएन भन्नुहुन्छ होला। मलाई त्यस्तो दुःखहरू रोएकोहरू मलाई बनाउनु मन लाग्दैन, किनकि आफूलाई कस्तो नराम्रो हुन्छ क्या। त्यस्तो अवस्थामा मैले भिडियो बनाउनु म सक्दिनँ है। एकदम मेरो चाहिँ मन चाहिँ एकदम रुवा जस्तो छ कि साथीहरू है। अनि म कसैको पनि त्यस्तो रुइराखेकोहरू गर्नु पनि कस्तो लाग्छ क्या, अनि बनाउनु सक्दिनँ, मेरो आँसु छिटो झर्छ, त्यस्तो खाले छ है मेरो मन। अनि त्यही भएर मैले चाहिँ बहिनी जाँदा दाङमा जाँदा पनि मैले त्यति भिडियो बनाउनु सकिनँ, बनाउनु कोसिस गरेको तर बनाउनु सकिनँ है। अनि आमा पनि बिमारी भएर हस्पिटल लानु यताउति है, सबै मान्छेहरू साथीहरू सबैजना आयो हस्पिटलमा है, तर मैले भिडियो गर्न सकिनँ। हिजो मात्रै डिस्चार्ज गरेर ल्याएर आएको आमालाई। आज फेरि जानुभएको रहेछ दिदीले, अब के को लागि हो एकपल्ट फेरि फलोअपमा बोलाएको छ, डक्टरले बोलाउनु भएको छ, अनि त्यही भएर अनि जानु भइरहेछ है त। अनि अहिले एकछिन आउनुहुन्छ, म चाहिँ खानाहरू सबै रेडी तयार गर्नेछु, हजुरहरूलाई देखाउनेछु, हेर्नुहोस् है त म के के बनाउँछु के के पकाउँछु आज मदर्स डेको दिन है त। साथीहरू हेर्दै गर्नु होला। आलु बसाइदिइसकेँ।
यति पुग्छ जस्तो लागेन मलाई प्याजले चाहिँ। ए
लो साथीहरू, मेरो त मासु पाक्दैछ, पाक्न लाग्यो। अब आलु दम बाँकी छ, त्यसपछि अर्को मासु चाहिँ बाँकी छ है। ल साथीहरू, अब चाहिँ म होइन जाते कलेजो बनाउन गइरहेछु है त। यो चाहिँ फेभरेट होइन, यसलाई मजाले लाग्यो है। दाल पाक्यो, दाल पनि अनि भात पनि पुलाउ पाक्दैछ। हामी चाहिँ पानी पुलाउ बनाउनु लागेको छु ल। लो हो गयो, भात पाक्यो, दाल पनि पाक्यो, अब पुलाउ पनि रेडी छ होइन, बनाउँदैछु होइन। म पहिला पडा कलेजो बनाउँछु ल, हेर्दै गर्नु होला। मेथी के अब यो बनाउनु गइरहेछु होइन। ल हेर्दै गर्नु होला है त। ओहो अँधेरो भयो है। ल अब चाहिँ यो गर्नु लागेको छौँ। अब साग पनि तोरीको पकाउने हो लास्टमा है। अरू सब मासु पाकिसक्यो हाम्रो होइन। ए है पाक्यो रेडी है त, हेर्दै गर्नु होला। ल साथीहरू, अब मैले यो हालिसकेको छु होइन, यो पाक्दैछ। अब यो पाकिसकेपछि म त हजुरहरूलाई देखाउने छु है त। यो भाउजू नानी हाई मेरो आमा, आमा तपाईँ आज म उठ्यो भने आमाले काम सुन्नुहुन्न कि?
हाई भन्नु न।
हाई भन्दिनँ आमा, यसो गर्नु हात हल्लाइदिनु नि, हात हल्लाउनु न, यसरी गर्नु नि त्यहाँ। ल हाम्रो अब सब्जी रेडी। यो चाहिँ सलादलाई चाहिँ उयो गरेको है त, मेरिनेट गरेको। ल राख्नु। अब अर्को यो चाहिँ आलुदम, सबैको फेभरेट है। यो सुँगुरको मासु, यो चाहिँ पोटा कलेजी, त्यो भन्नाले चाहिँ यो जाति कलेजी है त।
जति सबै आमालाई खुवाइदिने भयो।
गऱ्यौ आमाको चाहिँ छैन अनुहार, मेरो मात्र अनुहार गरेर के गर्नु?
देखिरहेछ त अनुहार।
ल कसले घोट्ने सबै मिलेर लामो आयो, सयो आयो। खानु सक्दैन बुढीले। अङ्गुर खाने?
खुवाइदिएन, एउटा सानो हो त्यो केक देन।
के बिरामी मान्छे धेरै खानु पनि हुँदैन, के गर्नु हो? हगेलाई ल अङ्गुर खाएका, ल खाएका अङ्गुर खाएका। ल मेरो मदर्स डे भयो है साथीहरू।
ल आइज संसद टिना।
ए यहाँ आमालाई ल ल गिफ्ट यही ल, यहाँ छ नि हाम्रो गिफ्ट। ल भयो, ल
तिहारमा त त्यसले पनि
ल भयो, निभाइदिउँ।
कसको मुख नसुकाना।
अब यसको चाहिँ मिलेन।
हेलो साथीहरू होइन, अनि अब चाहिँ म के अरे अब खाना एकछिनमा खान्छौँ है। अनि त्यसपछि हल्का हल्का अलिअलि मिठो मसिनो फेरि खान्छौँ, किनकि अहिले त्यति अब सबैजना हतार हतारमा थियो, मैले भिडियो पनि त्यति गर्नु पाएन नि त। अनि त्यही भएर सबै जानु भइसक्यो धनकुटा है। उहाँ दिदीलाई पनि एकदम हतार थियो है, अब उता पनि गर्नुपर्ने थियो नि त, उता नि आमालाई हेर्नुपर्ने थियो। अनि त्यही भएर नि आमा अनि उहाँको सासूहरू सबैजना, अनि फेरि त्यहाँदेखि धनकुटादेखि फेरि हिले पनि पुग्नुपर्ने थियो, त्यही भएर उहाँ चाहिँ जानुभयो है। अनि केही गर्नु पनि पाएन भिडियो, मैले आधी मात्रै अब हाम्रो फ्यामिलीको लागि मात्रै गरेँ होइन। अनि यहाँनिर अब आमालाई अहिले आमासँग त देख्नुभयो होला, आमा पनि बोल्नुभयो है। अनि यस्तै अब अहिले अब देखाउने चाहिँ भिडियो हजुरले हेर्दै गर्नु होला है त। के कस्तो लाग्छ लाइक सब्सक्राइब गर्नु होला, नयाँ जति हुनुहुन्छ होइन। अनि राम्रो नराम्रो के कस्तो लाग्छ हजुरहरूले प्लिज भनिदिनु होला है त। ल मेरो छोरा हेर्नुहोस् है, भर्खर पछि पापासँग घुमेर आएको छोरा। कोको सुना हावा लगाइदिउँ ल, पङ्खा लाउनु पर्छ, गर्मी छ मेरो बाबालाई। बाबा। साथीहरू म चाहिँ अब केक खान गइरहेछु है। हेर्नुहोस् है त, केक देखाउ देख्यो। ल साथीहरू मेरो आमाले खाना खानुहुँदैछ है। अब बिरामीलाई हल्का फुल्का मसला बिनाको सब्जीहरू भए पनि आमालाई नि अब हेर्दाखेरि मिठो खाले पनि बनाइदिनु पऱ्यो नि त। अनि अब बुढाबुढी मान्छे होइन, खानु मन लाग्छ भन्नुहुन्छ, अनि त्यही भएर नानी खाइसकिस्? ल के खाने हो केक? म केक पठाइदिन्छु, मम्मीलाई पनि पठाइदिन्छु हस्, मम्मीलाई पनि दिनु हस्। ल ल साथीहरू, म चाहिँ खाना खानु खाने गरेपछि यति चाहिँ खान्छु ल खाना हुन्छ मलाई। त्यही भएर त हेर्दै गर्नु होला है त साथीहरू। अब म खाना खान गइरहेको छु। ल सबैलाई ह्याप्पी मदर्स डे है। जाति कलेजो हेर्दै गर्नु होला है त। उहाँ चाहिँ मेरो आमा हो। अनि आमा बिरामी हुनुहुन्छ, मेरो आमा होइन। अनि हिजो भर्खर अब डिस्चार्ज गरेर ल्याएको आमालाई। अनि आज जे होस् आमा अलिक राम्रो हुनुभएको छ। मैले जस औँसीको दिन मुख हेर्नु पाइरहेछु। आज यतिमै खुसी सबैजना आमाहरूलाई ह्याप्पी मदर्स डे है त। म पनि धेरै खुसी छु, मेरो आमा राम्रो हुनुभयो भगवान्को कृपाले है। अनि त्यही हो। ल मेरो आमालाई अब म के कुरा सोध्छु, कान सुन्नुहुन्न ल, एकदम अलिक ठुलो स्वरले बोल्नुपर्छ हाम्रो आमालाई, त्यही भएर। आमा आज कस्तो लागिरहेछ? कस्तो लागिरहेछ आज?
मलाई राम्रो लागेको छ। आज औँसी रहेछ, आमाको मुख हेर्ने दिन रहेछ, त्यही भएर म तल छोरी घरमा आएर बसेको छु अहिले। बिहानै आएर बसेको यहाँ भनेर भने। अनि अब त्यही भएर अनिखेर एकदम खुसी लागिरहेछ आज आमाको मुख देख्ने दिन। अब अझ दुईजना छोरीहरू त छ, तर नातिनी पनि थियो, नातिनी ज्वाइँ पनि सबै छोरी ज्वाइँहरू पनि सबै एउटै थियो यहाँ। अहिले अब ठुलो कान्छी छोरी चाहिँ अब हिजो अस्ति आफ्नो घरमा गयो भर्खर, त्यही भएर पनि त्यसले बोल्न त बोल्यो, त्यसले पनि कान्छी छोरीले पनि एकछिन बोल्यो, त्यही भएर एकदम खुसी लागेको छ।
लु यो चाहिँ मेरो दाइको छोरा हो है। लु नानी भन त, त के के गर्छेस्? नाम के हो? नाम, तेरो नाम?
कौशल दनुवार।
अनि त्यसपछि कतिमा पढ्छेस् नानी?
म 1 क्लासमा।
हो 1 क्लासमा पास भइस् नि? के ल्याइस् तैँले? के प्लस?
A plus.
ए प्लस, सबैमा ए प्लस नि? यस्तो धेरै पढ्नु ल, धेरै पढेर अनि फुपूहरूको नाम राख्ने है त।
हुन्छ। हुन्छ।
तैँले पनि खुसी खुसी भयो निनीलाई।
ओके ल, अनि हाई गरिदियो नि त नि, सबैलाई लाइक सब्सक्राइब गरिदिनु ल भन्।
हाई। सबैलाई लाइक सब्सक्राइब गरिदिनु ल।
हस् त, नमस्ते सेवा भन्,
हस् त, नमस्ते सेवा।
नमस्ते गर।
नमस्ते।
गुड। हेलो साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ होइन।
अब रात पनि धेरै पऱ्यो, 11 बजिसकेछ। अब चाहिँ नानी पनि सुतिसक्यो है। अनि त्यही भएर यता अब फेरि पनि यस्तै भिडियोहरू ल्याउने छु है साथीहरू, हेर्दै गर्नु होला। ल नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला भन्न चाहन्छु है त। हस् त नमस्ते अनि सेवा सेवा र त good night, tata and bye bye.